हेलो साथीहरू, नमस्कार। खुइले सिकारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म बाख्रा चराउने क्रममा यो बेलुका बाख्राको नाकामा बाख्रा भेला पार्दैछु। अब यो घर लाने क्रम अब लगभग आधी घन्टा पछाडि तयार हुन्छ। यदि तपाईहरुले मेरो यो बाख्राको दृश्यलाई मन परिदिनु भयो भने सेयर एन्ड सब्सक्राइब लाइक गरिदिनु होला। अब तपाईहरुलाई म यो बाख्राको बेलुकाको टाइमको भिडियो देखाउने छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नका लागि खुइले सिकारी युट्युब च्यानलबाट तपाईहरुलाई म अनुरोध गर्दछु। भिडियो अब म अगाडि बढाउँछु, तपाईहरुले यो दृश्यलाई हेर्नुहोला। यो बाख्रा चाहिँ बेलुकाको टाइम हो। यो बाख्राको दृश्य चाहिँ अब यो सबै अहिले अगार आएको छ। यो अगार आएको टाइममा चाहिँ बाख्रा मोटो मोटो देखिन्छ र बेनीको टाइममा चाहिँ बाख्रा अलिकति लुते देखिन्छ। अझ यो कृषि प्रधान देश, यो प्राकृतिकको स्रोत, यो धनी, यो नेपाल अब अत्याधिक मात्रामा छ, तर पनि यसलाई दुरुपयोग भइरहेको छ। यति धेरै ठुलो चौरी छ यो, यसमा कुनै घाँसहरू लाउनु दिँदैन यो वन विभागले। यो चौरी चाहिँ सित्तैमा चौरिया चाहिँ यो खेर गइरहेको छ। यदि घाँस लाउने थियो भने यहाँ यसले हजारौँ बाख्रालाई पुग्थ्यो। तर यो यस्तै सर्वसाधारण कृषकको लागि चाहिँ एकदम फलदायक छ। अनि यो बाख्राको भिडियो निकै राम्रो छ। अहिले बेलुकाको टाइममा छ, अब यस घामले यतापट्टि फर्केर हेरेको छ। अब यो माथिसम्म म दृश्य तपाईँलाई देखाइरहेको छु। मेरो विशेष गरी बाख्रा पाल्ने मेरो सोच चाहिँ कसरी आयो भने यो वैदेशिक रोजगारमा यो मेडिकल फेल भएपछि अनि मैले चाहिँ बाख्रा पाल्ने सोच गरेँ र बाख्रा मेरो पालनमा एकदम म सन्तुष्टि छु। किनकि यो पहिले सुरुमा मेडिकल अनफिट भएको टाइममा चाहिँ मलाई एकदम धेरै हरेस लागेको थियो। मेरो यो छातीको दागको कारणले गर्दाखेरि वैदेशिक रोजगार चाहिँ मेरो जानु मिल्दैन। तर मैले एउटा के शिक्षा पाएँ भने यो मलाई चाहिँ यो मेडिकल अनफिट भएको नै मेरो यो लक रहेछ। अझ मेरो यो बाख्रा पाल्दा लगभग 12 वर्ष जति समथिङमा बाख्रा पालेको मैले 12 वर्ष बाख्रा पाल्दाखेरि मैले सुरुमा बाख्राको लगानी चाहिँ 2,27,000बाट लगानी गरेको। 2,27,000बाट लगानी गरेर अहिले 10 वर्षसम्ममा मैले यहाँबाट 27-28 लाख जति मैले चाहिँ जम्मा गरेँ 10 वर्षमा। र मसँग अहिले यो बाख्रा चाहिँ 14-15 लाखको बाख्रा छ। यो चाहिँ मेरो लागि ठुलो उपलब्धि हो। यो थोरै लगानीबाट मैले यसलाई निरन्तर अगाडि बढाएँ अनुभव गर्दै। यो सानो अनुभवले मलाई चाहिँ ठुलो सफलता अहिले हात पारेको छ। ठुलो सफलता चाहिँ मैले प्राप्ति गरेको छु। तपाईँहरूले यदि बाख्रा पाल्ने इच्छा गर्नु भने, सोच गर्नु भने सुरुमा सानो लगानीबाट गर्नुहोला, धेरै लगानीमा होइन, सानो लगानीबाट नहौसिकन अनुभव गर्दै जाने हो। एकचोटि ठुलो लाखौँ करोडौँ लगानी गरेर बाख्रा पाल्ने हो भने त्यहाँ मान्छे उक्सिनु सकिँदैन, डुबिन्छ। तर सानोबाट पाल्दै अनुभव गरेपछि चाहिँ डुब्ने सम्भावना एकदम कम हुन्छ। त्यसैले तपाईँहरूले पनि 2-2.5 लाख 3 लाखबाट बाख्राको लगानी सुरु गर्नुहोस् अनि आफ्नो जीवनलाई चाहिँ आत्मनिर्भर बनाउनुहोस्। यसले चाहिँ यो बाख्राले चाहिँ जुगाले खाइरहेको छ। यी ठुलो जुगा छ बाख्राको, यहीँ यी जुगाले खाइरहेको छ। यसले जुगाले म टिपिदिन्छु। आइज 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 आइज। अहिले बर्खाको याम छ, तर यसपालि बर्खाको याम ठुलो खडेरी लागिरहेछ। खडेरीले तपाईँको कृषिमा, खेतीबालीमा यो अहिले बर्खाको टाइममा, कृषिको टाइममा चाहिँ अब अहिले खेतहरू चाहिँ अहिले पुरै पानी बिना चाहिँ रोप्नु पाइरहेको छैन। तर मेरो चाहिँ खेती यही हो साथीहरू, धान रोपे पनि यही, जागिर गरे पनि यही। मलाई चाहिँ जति मौसम सफा रह्यो त्यति मलाई चाहिँ फाइदा हुन्छ। मेरो लागि चाहिँ हर दिन मौसम सफा रहनु पर्यो। मौसम सफा भयो भने बाख्रा चाहिँ एकदम फस्टाउँछ, तर मौसम सफा रहेन भने चाहिँ बाख्रा चाहिँ एकदम फस्टाउँदैन, यो लुते हुन्छ। यसले चिसो घाँस खाँदैन, यसले सुक्खो घाँस, यसले भिजेको घाँसहरू खाँदैन बाख्राले। मेन गरी भिजेको घाँसहरूले यसलाई असर गर्छ, भित्र छिट्टो निमोनिया हुन्छ। र बाख्रालाई चाहिँ एकदम सुक्खा अनि सुकिला मुकिला चाहिन्छ। चर्ने ठाउँहरू पनि अलिक डाँडा काँडा भएको अनि सुत्ने ठाउँमा अलिकति अग्लो। यसको पिसाबको राग चाहिँ यसको अनुहारमा पर्नु हुँदैन। लगभग लगभग यसको खोर चाहिँ को हाइट चाहिँ 5 फिट अग्लोको टाँडे बनाउनुपर्छ। यो भुइँमा हुँदैन, यो कङ्क्रिटमा हुँदैन। यो कङ्क्रिटमा बाख्रा पाल्यो भने बाख्रालाई छिट्टो यो के अरे रोग आउँछ। त्यसैले गर्दाखेरि यो मेन कुरा टाटी भाटीमा चाहिँ यो स्थायी औजारहरूमा चाहिँ बाख्राहरू चाहिँ सजाउँछ। अनि यदि तपाईँहरूले खोरको संरचनाहरू बनाउने तपाईँहरूलाई इस्टामेट थाहा भएन भने पनि तपाईँहरूलाई कुनै दिन यो खोरको इस्टामेटहरू मैले गरेको मेरो संरचनाको तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई फलो गर्नु भने त्यो एक दिन तपाईँहरूले देख्नु पाउनुहुनेछ। अझ चाहिँ मलाई फुर्सद छैन, त्यो एक दिन तपाईँलाई मेरो संरचना म देखाउँछु। योभन्दा अगाडिको भिडियोमा मैले मेरो संरचना तपाईँलाई मैले देखाएको थिएँ र मेरो योभन्दा अघिको भिडियो पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। युट्युबमा गएर खुले सिकारी भनेर हेर्नु भने त्यहाँ मेरो संरचनाहरूको सब तपाईँले देख्न पाउनुहुनेछ। अनि यहाँ सबै बाख्राहरू एकदम नर नर बाख्राहरू छ, सबै बुढी बाख्राहरू। एउटा मसँग जम्मा खोरमा दुईवटा बुढी बाख्रा छ। त्यो बुढी बाख्रा चाहिँ अहिले जङ्गलबाट आएको रहेनछ। ए माथि रहेछ, माथि बुढी बाख्रा म देखाउँछु। सबै यिनीहरू नर बाख्राहरू हो, सबै यिनीहरू कुनै छैन यो बाख्राहरूमा के अरे बुढी बाख्रा छैन। सबै बाख्रा नर बाख्राहरू। यो चाहिँ एकदम यहाँको यो कोटको अलिक बुढीमा हो। यो ठुटी छ, पुछार काटिदिएको मैले बाख्राको। यो सबैभन्दा यो सेकेन्ड बुढी हो, यो चाहिँ सेतो चाहिँ सेकेन्ड बुढी हो। अर्को बुढी फर्स्ट बुढी चाहिँ उहाँ छ। यो चाहिँ बाख्रा अहिले 11 वर्ष पुग्यो। आइज आइज आइज, यो 11 वर्षको माउँ हो। अनि एउटा बुढी सबैभन्दा खोरको यहाँ जम्मा 14 वर्षको बाख्रा म तपाईँलाई देखाउन लाँदैछु। आइज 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 आइज, के साह्रो चाहिँ यसलाई म बाख्रा भेला पार्दैछु। उता उता एकपटक चोर पर्दैन। ह ह आइज ह आइज आइज। हो तपाईँहरूले मेरो बाख्राको अहिले एक मुष्टमा देखाउँदैछु। अहिले सबै जङ्गलबाट निस्किरहेको अवस्था, सबै लगभग लगभग निस्किसक्यो भन्नुहुन्छ। आइज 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 आइज। यो रातो बाख्रा चाहिँ एकदम राम्रो हुन्छ, यसको मासु मिठो हुन्छ राता बाख्राहरूको। र रोगलाई पनि राता बाख्राहरूले चाहिँ टेर्दैन, रोगलेबाट पनि यो अलिक बच्छ। यो यस्तो सेतो बाख्राहरू चाहिँ यो अलिक सेन्सिटिभ हुन्छ। यो सेतो रङको बाख्रा चाहिँ अलिक सेन्सिटिभ, अलिकति रोगले यसलाई चाहिँ हैजाले पचाउन सक्दैन यो सेतो बाख्राहरू चाहिँ।
आइज आइज आइज। ऊ त्यो छ नि त्यो कालो बाख्रा, त्यो पनि एकदम राम्रो प्योर लोकल बाँदरी हो त्यो चाहिँ। मेरो बाख्राको दृश्य हेर्नु है साथीहरू तपाईँहरूले। आइज आइज आइज। यो मेरो बाख्राको दृश्य सँगै यो मेरो फोटो। म खुइले सिकारीको थोपडा चाहिँ यस्तो छ, बाख्रे खुइले सिकारीको थोपडा। यो चाहिँ अत्याधिक गर्मीको टाइममा छ, त्यही भएर मैले ज्याकेट लगाएको छुइनँ। मेरो दिनभरि यात्रा यस्तैमा मेरो यस्तो सेन्डो लगायो, हिँड्यो, बाख्रा घारीमा पस्यो। एकदम साथीहरू रमणीय छ, रमाइलो छ, मलाई चाहिँ मजा लागिरहेछ। आय स्रोत पनि छ अनि मजा पनि छ यसमा चाहिँ। जङ्गलको दृश्य राम्रो छ। चौरी हेर्नु त कति ठुलो चौरी छ यो चौरी। यो चौरीमा यदि मकै, कोदो, धान लगाउने हो भने कति धेरै फल्थ्यो होला है। तर नेपाल सरकारले के गर्नु, यसलाई अब लगानी गर्नु दिँदैन। यस्तो चौरीहरू पुरै विनाश खेर गइरहेको छ। यो वनको यो के अरे कानुन पनि कति कडा हुँदो रहेछ यहाँ। एउटा रुखको एउटा के अरे डाँठ काट्नु पाइँदैन यहाँ। रुखको एउटा डाँठ ढाल्यो भने यहाँ चाहिँ समितिले कारवाही गर्छ। तर यो वन विभागको समितिमा म पनि आबद्ध छु। यहाँको पनि म यो उपभोक्ता यो सामुदायिक वनको म पनि यहाँको सहसचिव हो। यहाँ झन् हामीलाई समितिलाई टाइट हुन्छ यहाँ। यस्तो छ यो नेपालको नियम चाहिँ। तर सबैभन्दा बढी फाइदा चाहिँ वनको मैले लिइरहेको छु, मैले लुटिरहेको छु खुइले सिकारीले। अनि मैले यो युट्युब च्यानल पनि एउटा मेमोरी सम्झनाको लागि मैले यो आफ्नो च्यानल खोलेको हो, जो कि छोरा नातिहरूलाई सम्झना रहोस् भनेर। तपाईँहरूलाई अब अहिले बाख्राको दृश्य मैले देखाइरहेको छु अहिले। अब तपाईँहरूले सबै बाख्राहरू अब ब्याउने चाहिँ बाख्रा लगभग लगभग कार्तिक मङ्सिर लागेपछि कार्तिक मङ्सिर सबै बाख्राहरू पछाडिमा ब्याउँछ। त्यो ब्याएको दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँछु। तर सबै जति पनि तपाईँ छ नि बाख्रा छ नि, सबै यो बाख्राको के अरे योबाट चाहिँ नजर सुधार गरेको छ, बोयर जातको बोकाबाट 75%कोबाट। अनि यो पाटे पाटे छ नि, यो पठ्यौरी पाटे, यो बोयरबाटै आएको, यो पेटमा पठ्यौरी पाटे हो। यस्तो मसँग बोयरबाट आएको पठ्यौरी घरमा 10-15वटा छ। अनि मसँग चाहिँ लगभग लगभग बोयरको पाठीहरू पाठाहरू घरमा 40-50वटा छ। बाख्राको सङ्ख्या चाहिँ लगभग मसँग 150 छ। अनि यस उपलब्धि धेरै छ साथीहरू। यदि तपाईँहरूले पनि गर्ने इच्छा गर्नुभयो भने मैले बेच्ने सोच राखेको छु। यदि बेच्ने सोच राखेको छु, यदि तपाईँहरूले यदि किन्ने इच्छा गर्नुभयो भने सम्पर्क गर्नुहोला, तपाईँहरूलाई म उपलब्ध गराउँछु। तपाईँहरूको घरसम्म ल्याइदिने वातावरण मिलाउँछु। मेरो फोन नम्बर चाहिँ 9807940971। यो ठाउँ चाहिँ सुन्दर हराइचा वार्ड नम्बर 5, फलेन टापु यो टोलको नाम चाहिँ। यो चाहिँ मोरङ हो, पूर्व मोरङ। यो चाहिँ तपाईँहरू सोध्दै आउनुभयो भने यहाँ ठाउँमा आएर यो राईको बाख्रा फार्म कहाँ भनेर भन्नु भने तपाईँहरूलाई यो सुन्दर हराइचामा जहाँ पनि तपाईँहरूलाई बताइदिन्छ। यो फौलेन टापुको राईको फार्म भन्ने बित्तिकै मलाई यो सबैले चिन्छ, किनकि म कृषि व्यवसायमा धेरैवटा सङ्घ संस्थामा छु र कृषि व्यवसायमा पनि म के अरे मेरो विज्ञापन राम्रो छ। त्यसैले तपाईँहरूले चाहिएको खण्डमा सम्पर्क गर्नुहोला। तपाईँहरूलाई कुन किसिमको बाख्रा चाहिन्छ? यो किसिमको चाहिन्छ कि तपाईँहरूलाई यो किसिमको यो नर बाख्रा? यिनीहरू ब्याएको छैन, यिनीहरू अब ब्याउँछ, यिनीहरू मङ्सिर अनि भनेपछि असोज अन्तिमतिर ब्याउँछ यिनीहरू सबै। यो त्यो पार्टी त्यो पार्टी यस्तो चाहिँ पाठीहरू मसँग 15-20वटा पाठीहरू चाहिँ असोजमा ब्याउने पाठीहरू छ। तपाईँहरूले यो पाठीहरू चाहिए पनि सम्पर्क गर्नुहोला।
यो चाहिँ यो पनि बुढी माउ, यो थर्ड बुढी माउ हो होइन। यो चाहिँ लगभग अहिले कति, यो पनि 11 वर्ष पुग्यो। अनि यिनीहरू चाहिँ लगभग यो 5 वर्ष 6 वर्षको। यो चाहिँ ऊबाट आएको के अरे जमुना पारीबाट, यो असक्सेस हो। यो लामो कानिया चाहिँ छ नि, यो नेपालमा यो असक्सेस, यो नेपालमा चाहिँ के अरे यो चाहिँ सफल नभएको बाख्राहरू हुन् यिनीहरू। अनि यो पनि यो चाहिँ सबैभन्दा तल जातको, यसलाई बाँदरे भन्छ, यो रातोलाई यो बाँदरे जातको। यो चाहिँ झन् यो यसको पनि काम छैन, यो 15-20 किलोभन्दा जति छिपाउँदा हुँदैन। यो धेरै 3 वर्ष पाल्यो भने यसको बोका त्यही 18 केजीभन्दा हुँदैन। तर योबाट आएको छ नि, योबाट आएको, योबाट यो सिङबङ्गीबाट आएको चाहिँ तपाईँको वर्षमै तपाईँको 18 केजी 17 केजी हुन्छ। अनि अरू सबै राम्रो छ, एकदम अरू राम्रो छ, यहीँ एकदम राम्रो छ। यो पनि प्योर लोकल हो, तर सेतोमा छ। यो कालो एकदम यो राम्रो, यो यसको क्वालिटी पनि राम्रो। यो एक बेते हो, घरमा पाठा छ, एकदम क्वालिटी राम्रो। अनि जुन छ नि यो पनि बाख्रा असक्सेस हो। मसँग योसँग चाहिँ म 3 माउ 4 माउ छ, एउटा यो अनि अर्को पल्लो। अनि जति पनि देखेको छ नि यो ग्रुपमा सबैभन्दा सक्सेसफुल जोडी जोडी बच्चाहरूले हुर्काउन सक्छ, सबै सक्सेसफुल बाख्रा यो। तपाईँहरूलाई चाहियो भने यो बाख्रा म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु। सबैभन्दा यो गाउँको हेड बुढी यो बाख्रा 13 वर्षको यो बुढी बाख्रा, यसको दाँत भन्ने एउटा के छैन। सबैभन्दा यो मैले मेरो फार्ममा किन्दाखेरि यो सबैभन्दा लिडर होइन, सबैभन्दा बुढी माउ यो, यसको यो बुढी माउ। तर मैले यसले अझै पनि के अरे पाठा दिइरहेको छ, तर मैले पाठा दिइरहे पनि अब यसलाई चाहिँ अब यसपालिबाट चाहिँ यसलाई बोका नलाउने विचार गरेको छु। यसलाई म बिदिनँ पनि, यो चाहिँ किनकि मेरो दुमो हो। बगल सबैभन्दा बगल फैलाउने दुईवटा तिनवटा दुईवटा यसले कन्टिन्यू जाने सबै जति पनि देखेको छ नि त बाख्रा सबै देखेको छ नि, सबै यसको सन्तानहरू हुन्। एकदम राम्रो बाख्रा। यो 13 वर्षको बाख्रा चाहिँ 13 वर्षको चाहिँ यस्तो हुँदो रहेछ। यसको चाहिँ यो सबैभन्दा बुढी बाख्रा, दाँत बिनाको बाख्रा होइन, यो छाला पनि गइसकेको छ। सबैको सन्तानहरू चाहिँ सबै सर्लक्क अबको सन्तानहरू सबै छ नि यसको सन्तान। यो पनि लगभग बुढी बुढी नै हो। यो 9 वर्षको, 9 वर्ष लगभग 10 वर्ष पुग्न आँट्यो चाहिँ। जम्मा मसँग 4वटा रहेछ बुढी बाख्रा, जम्मा 4वटा सबै। अनि नर यिनीहरू सबै नर बाख्राहरू, नर बाख्राहरू। बाख्रा पाले चाहिँ यस्तो छ साथीहरू। तर मान्छेहरूले चाहिँ अब धेरै राम्रो तरिकाले पनि पालेको छ, घरमै घाँस काटेर पनि पालेर राखेर पनि पालेको छ। घरमै घाँस काटेर हाल्दा राम्रै हुन्छ, त्यो घाँस लगाउने ठाउँ छ भने। यसरी जङ्गल खेदेको बाख्राहरू चाहिँ अलिक लाछारो परेको हुन्छ होइन, त्यही भएर अनि यस्तोलाई रोग चाहिँ लाग्दैन, यस्तो बाख्राहरूलाई रोग पनि लाग्दैन। र यो रोग लागेको खण्डमा यिनीहरूले पचाउँछ, रोग पचाउँछ। र यिनीहरूको यो जङ्गल खेदेको बाख्राको थुनेलो हुँदैन, किनकि अब यिनीहरू घरमा सुतिरहनेको चाहिँ अब खाएर सुत्नेको चाहिँ त्यो दुधमा अब सुत्दा धेरै सुत्छ र असर परेको हुन्छ। त्यो दुधको त्यो मात्रामा अलिकति हल्लिँदैन, त्यो चेपिँदैन, उठ्दैन, एक्सर्साइज हुँदैन। अब यसरी यो जङ्गल हिँडेर चरेको चाहिँ उकालो ओह्रालो कुद्ने झुन्डिने गर्दाखेरि चाहिँ यसको यो बाख्राको दुधलाई पनि एक्सर्साइज भएको हुन्छ, त्यसरी थुनेलो हुँदैन। अहिलेसम्म मेरो बाख्रा एउटै यत्रो मैले 10 वर्ष भयो जम्मा थुनेलो दुईवटा भएर मऱ्यो होइन, नभए अहिलेसम्म त्यति मलाई थुनेलोबाट चाहिँ मलाई असर गरेको छैन। धेरै साथीहरूको फार्ममा म चाहिँ त्यो थुनेला बाख्राहरू देखेको छु, तर ममा चाहिँ त्यस्तो छैन। त्यो सबै साथीहरू नर बाख्रा हुन्, सबै लोकल। अहिले लोकल बाख्रा चाहिँ नेपालमा लगभग लगभग लोप भइसक्यो। यसलाई मैले मात्रै होला राम्रो बचाएर राखेको चाहिँ लोकलको विषयमा चाहिँ, र आजको आवश्यकता नै लोकल हो भन्ने मलाई चाहिँ लागेको छ। तपाईँहरूलाई यदि विश्वास लाग्दैन भने तपाईँहरू मेरो खोरमा आउन सक्नुहुन्छ। मैले हजुरहरूलाई सम्पर्क नम्बर दिएको छु। यो इटरी हजुरलाई थाहा छ, पूर्वको इटरी, इटरीबाट यहाँ तपाईँको लगभग 5 किलोमिटर पर्छ। यो चाहिँ तपाईँको के अरे बुढी खोलाको तिर हो। यो चाहिँ पहिला चाहिँ बुढी खोलाको त्यो धार हो, यो चाहिँ बुढी खोलाको तिर। यो सुन्दर के अरे मोरङ र सुनसरीको यो बिचको यो सेन्टरमा पर्छ यो चौरी, त्यसैले तपाईँको इटरी पनि नजिक पर्छ।
अनि तपाईँहरू इन्टरनेटमा सम्पर्क गर्नुभयो भने म तपाईँहरू लोकेसन बताइदिन्छु। लोकेसन बताएपछि तपाईँहरू यहाँ तुरुन्तै आइहाल्न सक्नुहुन्छ। मलाई सम्पर्क गर्नु भने सम्पर्क गर्नु साथीहरू तपाईँहरूले। म बाख्रा बेच्ने मोडमा छु। अब यति धेरै बाख्राहरू भयो होइन, बाख्राको सङ्ख्या यति धेरै छ, मलाई चाहिँ अलिक धान्दै गाह्रो भइरहेको छ। तर तपाईँहरूले सम्पर्क गरेर इच्छा आउनुभयो भने बाख्रा लिनु तपाईँहरू आउनु होला, हेर्नु आउनु होला। तपाईँहरूलाई मेरो खुइले सिकारी युट्युब च्यानलमा तपाईँहरूलाई म स्वागत गर्छु र मेरो कृषि फार्मलाई पनि तपाईँहरूलाई स्वागत गर्छु। मेरो कृषि फार्मको नाम चाहिँ ओडिजिजी कृषि फार्म हो। तपाईँहरू आएर सम्पर्क गर्न सक्नुहुनेछ मलाई। र यो बाख्राको दृश्यहरूलाई भिडियोलाई मन पऱ्यो भने हजुरहरूले सब्सक्राइब अनि लाइक सेयर गर्दै जानुहोला। सबै कुराहरू म लोकल बाख्राको विषयमा जानकारी गराउँदै बताउँदै तपाईँहरूलाई म जानेछु। यो ग्रुप चाहिँ साथीहरू मेरो बाख्रा ग्रुप यति छ नि, यो ग्रुप यहाँ यो यति झ्याप्प ग्रुप, यो मेरो एउटा ग्रुप हो, यो मेरो बाख्रा ग्रुप हो, यो चाहिँ मेरो ग्रुप हो। अनि अर्को ग्रुप छ तल, सानो ग्रुप छ यहाँ, यो यताको यो सानो तल यो चाहिँ मेरो ग्रुप हो यो बाख्रा चाहिँ। अनि यो तल एउटा सानो सानो ग्रुप, यो तल सानो मसिनो ग्रुप छ, त्यो चाहिँ मेरो होइन। तल त्यहाँदेखि हाफ त्यो एउटा भुइँ त्यो अब यो कन्ठे बाख्रा छ नि, त्यहाँदेखि यताको यो सरर हो, यो ग्रुप चाहिँ मेरो हो। अब यसलाई मैले अब घरतिर अब यसलाई लाने गरेर धपाउने अब म प्रयास गर्छु। अब बाख्राहरूलाई ह खै ह अब यो मेरो घर हिँडेको दृश्य बाख्राको। अब खोर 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 हैज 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 हैज। अब यो मेरो ग्रुप चाहिँ दुई ग्रुप घर जाँदैछ। मेरो छुट्टै मेरो ग्रुप यहाँनिर यता हैज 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 हैज। ह हे यो चाहिँ मेरो ग्रुप भेला भएर अहिले घर ग्रुप देखाइरहेको छु। हैज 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 हैज।